तिहारको मुख्य परिकारमा पर्छ सेलरोटी। कसरी सेलरोटी बनाउँदाखेरि चाहिँ खोक्रा हुन्छन् अनि काँडेदार हुन्छन् भनेर सबैलाई लाग्छ हैन? एकदम इजी तरिका छ। आज हजुरहरूलाई यो भिडियो देखाउँदैछु। एकदमै राम्रो सेलरोटी बन्छ। मैले एक रात अगाडि चामललाई भिजाएँ अनि खस्रो खस्रो गरेर पिसिसकेँ। अनि मैले चामल चाहिँ 1.5 किलो लिएको हो, त्यही अनुसार मैले सामग्री तयार गरेँ। घिउ चाहिँ मैले मजाले लिएँ अनि चिनी राखेर पहिले घिउ र चिनीलाई मजाले माड्छु। घिउ चिनी माडिसकेपछि सबै पिठोलाई घिउ र चिनीमा माड्ने। अनि चामल कुन लिने भन्ने सबैलाई लाग्छ। चामल चाहिँ हामीले स्टिम गरेको लिनु हुँदैन, अरू जुनसुकै चामल लिँदा पनि हुन्छ। पुरानो चामल भयो भने राम्रो सेल बन्छ, मोटा चामलले पनि राम्रो बन्छ। अनि यो मजाले माडिसकेपछि अलिअलि पानी राख्दै यो पिठोलाई मैले मुसेँ। यो पिठो मुसेपछि पनि 2-3 घन्टा म यसलाई राखिदिन्छु अनि मात्र सेल बनाउँछु। सेल बनाउने पनि आफ्नै तरिका छ मेरो, एकदम इजी तरिकाबाट। हेर्नुहोस् त, दुनामा अलिकति पिठो लिएँ अनि हल्का सट्ट घुमाइदिएँ, कति राम्रो बन्छ। बनाउन नआउनेलाई एकदमै सरल तरिका, मलाई पनि आउँदैन थियो। दुनाको सहायताले यति राम्रो बन्छ, एक साइजका अनि एकदमै राम्रा सेलरोटी बन्छन्। यसरी बनाएको सेलरोटी मिठा पनि हुन्छन्। कस्तो।